बजाङ्गी बाघ रविन्द्र ढाटले फेरि एकपटक आम नेपालीको मात्र होइन विश्वको मन जितेका छन्। यसपटक चाइनामा भइरहेको UFC फाइटको फाइनलमा बजाङ्गी बाघ रविन्द्र ढाट पुगेका छन्। यो सुन्दै गर्दा, देशको परिस्थिति बुझ्दै गर्दा कता कता मन देशले रुवाइरहेको छ भने उता बजाङ्गी बाघ रविन्द्र ढाटले हामी सबैलाई खुसी बनाइदिएका छन्। हुन त रविन्द्र ढाट हार्न जान्दैनन्। रविन्द्रले हरेक गेमहरू जित्दै जित्दै फाइनलमा पुगेका हुन्। UFC को यो फाइनलमा रविन्द्र ढाटलाई देख्न पाउँदा सायद सबै खुसी पनि छन् र फाइनल खेल कस्तो होला भनेर अपेक्षा पनि गरिरहेका छन्। रविन्द्र त्यस्ता व्यक्ति हुन् जसले मञ्चबाटै नेपाली अहिले जुन पीडामा परिरहेका छन् ती समस्त नेपालीका लागि सहयोग मागिरहे। उनले नेपाल पीडामा छ भनेर सुनाइदिए। विश्व मञ्चबाट उनले भने नेपाल अहिले संकटमा छ, बाढीले नेपाललाई तहस नहस पारेको छ, सहयोग गरिदिनुहोस् भने। उनी त्यस्ता साहसी व्यक्ति पनि हुन्, उनी त्यस्ता इमान्दारी व्यक्ति पनि हुन् र उनी त्यस्ता कोमल हृदयका व्यक्ति पनि हुन् जसलाई नेपालको पनि चिन्ता छ, नेपालीको पनि चिन्ता छ अनि नेपाल रोइरहेको पनि चिन्ता छ। नेपाल यो हालतमा पुग्दा पनि उनले हिम्मत हारेनन् र जिते चाइनामा त्यति ठुलो गेम। उनले अब फाइनल खेल खेल्न पर्ने हुन्छ। यति रोचक थियो आजको गेम, सायद सबै घरमा बसेर त्यो गेम हेऱ्यो होला। रक्षाबन्धनको दिन कतिपय घरमा बसी बसी यो गेम हेर्ने तयारी गरिरहेका थिए। देशले एउटा विपद झेलिरहेको बेलामा रविन्द्रले एकपटक देशलाई फेरि उचाइमा पुर्याइदिएका छन्। नेपाललाई प्रकृतिले हार्ने अवस्थामा पुर्याए तापनि रविन्द्र ढाटले यसपटक जित्ने परिस्थितिमा पुर्याइदिए र नेपालको नाम विश्व सामु पुर्याइदिए। रविन्द्रको कारण अहिले विश्वभर चर्चा उनकै छ। उनी एकदमै पावरफुल फाइटरको रूपमा चिन्न थालेका छन्। उनको फाइटलाई यति बेला विश्वले हेरेको छ, किनकि कैयौं गेमहरू, कैयौं चर्चित खेलाडीहरूलाई हराउँदै हराउँदै उनी फाइनलमा पुगेका हुन्। रविन्द्रलाई अझै सफलताको शुभकामना र फाइनल खेल पनि जितेर नेपालको शिर उच्च राख्न अझै शुभकामना।
दुःखको समाचार भन्दा भन्दा दुःख हेर्दा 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 गलेका बेलामा साँच्चै राम्रो गुड न्युज आइरहेछ। हामी नेपालीले गर्व गर्ने ठाउँ पनि धेरै छ। हाम्रा नेपालमा यस्ता यस्ता हिराहरू छन् है। Road to UFC season 5 अन्तर्गत न्युजिल्यान्डका खेलाडीलाई चाहिँ हराउँदै हाम्रा रविन्द्र ढाट चाहिँ फाइनलमा प्रवेश गर्नु भइरहेछ है। उहाँ भाइ चाहिँ फाइनलमा प्रवेश गर्नु भइरहेछ। गुड न्युज अहिले नै भाइलाई अग्रिम बधाई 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 बधाई, कङ्ग्रेचुलेसन, बेस्ट अफ लक भन्छु फाइनलको लागि। हाम्रो शिर उचाल्नु होला। नेपाल दुःखमा छ, नेपाल आमा रोकी छिन्, यति नेपालीको बिजोग छ भनेर साध्य छैन। यो अवस्थामा एउटा गुड न्युज दिने तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। अग्रिम शुभकामना। फाइनल जितेर सिल लिएर आउनु होला भाइ। बिचरा भाइले जितिसकेपछि हात उचालेर देश दुःखमा छ, हाम्रो देश दुःखमा छ, सहयोग गर्नु होला भनेर सबैले अपिल गरेको रहेछ कि हामी सबैले एकजुट हुनुपर्छ भनेर। हामी नेपालीका लागि योभन्दा गौरवको कुरा के हुन्छ? यस्तो मुक्का हानेको हो नि भाइले त फेरि यस्तो यस्तो दिएर बै भाइ त कस्तो खतरा मान्छे हो बै, ल त धन्काइदिएछ भाइले त न्युजिल्यान्डको लागि प्वाक्क पारेर। हैट गोर्खा हुने हो, गोर्खाली हो नि हो भने, गोर्खाली हो नि हो, हामी त स्वतन्त्र देशका हो नि हो, नेपाली नागरिक हो नि। हेर त दह्रो बजायो भाइले त, बजाउनुसम्म। देश दुःखमा छ, सहयोग गर्नु होला। हेर त फाइनलमा भाइ सिल लिएर आउनु होला, फर्स्ट प्राइज लिएर आउनु, बधाई छ तपाईँलाई। कति आनन्द आयो एउटा यो न्युज देख्दाखेरि। कति रुनु कति रुनु कति रुनु, काम गर्दैन, खुट्टै कामे जस्तो लाग्छ, यो जिउ सबै लुकलुक भइरहेछ। कस्तो आनन्द आयो यो न्युज दिएर होइन। भाइले त मुखाले त साह्रो भाइ मेरो बिन्ती छ कि बरु म छुट्टै भाइलाई म पनि प्राइज दिन्छु। नेपालमा आइस्यो, पहिलो फर्स्ट प्राइज लिएर नेपालमा आइस्यो, त्यहाँ दुई चारजना ढाल्ने छन्, तपाईँको मुक्काको दुई चारजनालाई जरुरत छ कि ती मुक्का खान लायकका छन्, तपाईँ नेपाल आउनु, म लिस्ट पठाउँछु, तिनीहरूलाई मुक्का हालेर हानेर ढाल्ने काम तपाईँको। यो दिदी छे भाइका लागि हाजिर, म छु तपाईँलाई प्राइज दिने, बुझ्नु भएन? म होइन, हामी धेरै नेपाली छौँ, म नाम टिपेर दिन्छु ल कसको कसको भनेर, एकदेखि दुईचोटि नथप्ने गरी नि एकैचोटिमा ढाल्छु नि भाइ है।
बधाई छ। नमस्कार भाइ, माया साह्रै धेरै। ल।
हाम्रो नेपालको शान, हाम्रो नेपालको गौरव, हाम्रो नेपाल आमाको नेपाली छोरा रविन्द्र ढाट भाइ, हाम्रो देश नेपालमा यस्तो संकट परेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू रोइराख्नु भएको छ, कैयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। यो बेलामा हामी नेपाली एकदम शोकमा थियौं। यही बेलामा आफूले आफ्नो कर्मलाई अगाडि बढाउँदै मैदानमा प्रस्थान भएर मेरो नेपालीहरूलाई केही हदसम्म भए पनि ओठमा मुहार छर्न सकौं, मेरो देशको नाम विश्वमा चिनाउँ भनेर जुन हिसाबले मैदानमा उत्रिनु भएको थियो, फाइनली त्यो इच्छा सपना पूरा भएको छ। हामी सारा नेपाली जनताहरूको चाहिँ सपना पूरा गरिदिनु भएको छ। रविन्द्र भाइ, हजुरलाई सल्युट छ, सम्मान छ। नेपाल आमाको सच्चा नेपाली छोरा, नेपाली सपुत, हजुर जस्तो नेपाली सपुतहरू धेरै यो देशमा जन्मिनुपर्छ। विश्व रोइरहेको छ हाम्रो देश नेपाललाई हेरेर, अहिलेको अवस्थालाई हेरेर। त्यही रुवाईको रोदनको बीचमा हजुरले मुस्कान छरिदिनु भएको छ। हाम्रो शान, हाम्रो गौरव, हाम्रो नेपाल, हाम्रो नेपाली भाइ, हाम्रो मातृभूमि, हाम्रो नेपाल आमाको नेपाली छोरा, तपाईलाई 21 तोपको सलामी छ। हजुरले हरेक क्षेत्रमा यसरी नै प्रगति गर्दै जानुहोला, यसरी उन्नति प्रगति गर्दै जानुहोला। हजुरलाई एकदम अग्रिम बधाई, अग्रिम सफलताको शुभकामना। जुनसुकै ठाउँमा गए पनि हजुरलाई कसैको आँखा नलागोस्। हजुरले जुन कर्म गर्नुभएको छ त्यो फल हजुरले यसै गरी सधैँभरि पाइराख्नुहोस्। विश्वबाट नेपाली जनताहरूले हेरिराख्नु भएको छ। नेपाल आमाले हजुरलाई आशीर्वाद दिइराख्नु भएको छ। नेपाल आमा रोएको बेला पनि मेरो नेपालको छोराले चाहिँ यो ठाउँमा नाम राख्नुपर्छ भनेर तपाईलाई शिरमा आशीर्वाद दिनुभएको छ। त्यही भएको कारणले आज हजुर यो ठाउँसम्म हुनुभएको छ। हजुरको मेहनत, परिश्रम र हजुरको लगावलाई हामीले 21 तोपको सलामी गर्यौं। एकदमै धेरै खुसी लाग्यो। यो दुःखको घडीमा पनि एउटा खुसी भने हाम्रो रविन्द्र ढाट भाइले दिनुभएको छ। यो खुसी सदा हामी नेपाली माझ टिकिरहोस्। जय नेपाल, जय रविन्द्र ढाट भाइ।
धेरै धेरै बधाई छ हाम्रो रविन्द्र ढाटलाई, बझाङको बाघ, नेपालको शानलाई। आज भएको सेमिफाइनल गेममा ढाट सर्ट हान्दै विजय हुनुभएको छ। नेपालीको आँखामा अझै पनि आँसु उभाएको छैन, तर यो खुसी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु रविन्द्र ढाटलाई। रविन्द्र ढाटको प्रतिद्वन्द्वीले के भनेको थियो सबैलाई थाहा छ। आजभन्दा एक महिना अगाडि त्यसले के भनेको थियो भन्दा, रविन्द्र ढाटलाई मैले एक राउन्डमै नकआउट हानिदिन्छु, रविन्द्र ढाट मसँग खेल्न डराउँछ, रविन्द्र ढाट एकदमै स्लो छ, रविन्द्र ढाटको केही पनि चल्दैन, मैले नकआउट हानिदिन्छु रविन्द्र ढाटलाई भनेर ओपन च्यालेन्ज गरेको थियो त्यसले। तर आज रविन्द्र ढाट ढाट सर्ट बजार्दै सेमी फाइनल जित्नु भएको छ र फाइनलमा प्रवेश गर्नुभएको छ। आगामी फाइनलको यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूले रविन्द्र ढाटलाई सपोर्ट गरिदिनु होला। यो दुःखको क्षणमा हामीलाई थोरै भए पनि खुसी दिनुभएको छ हैन। सारा नेपालीहरू रोइरहेको छ, सारा नेपाल चाहिँ रोएको छ, सारा नेपाल पीडामा छ हैन, शोकमा छ सारा नेपाल। तर चाइनामा गएर रविन्द्र ढाटले नेपालको झन्डा उठाउँदै नेपालको झन्डा फेरि एकचोटि फरफराउन सफल हुनुभएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु। गेम कतिजनाले हेर्नुभयो? मेरो चाहिँ बिचबिचमा काटिँदै काटिँदै आउँदै काटिँदै आउँदै गरेकोले एकदमै ढुकढुक भयो गेम हेर्दाखेरि चाहिँ। लास्टको गेम चाहिँ हेर्दा हेर्दा यस्तो ढुकढुक भयो नि होइन। लास्ट पन्च चाहिँ रविन्द्र ढाटले यस्तो बबाल हानेको, सायद त्यही पन्चले जितेको हो कि जस्तो लाग्छ मलाई होइन। मैले बिचबिचमा राम्रोसँग हेर्न पाइनँ। लास्ट पन्च चाहिँ बबालै दिएको, बबालै हानेको, सायद म त हार्छ कि हार्छ कि भनेर यस्तो ढुकढुक भइरहेको थियो। जबसम्म एनाउन्स गरेको थिएन रविन्द्र ढाट विनर भनेर, तबसम्म लास्टै ढुकढुक भइरहेको थियो। जे होस्, रविन्द्र ढाटले जित्नु भएको छ। आगामी फाइनल यात्रा चाहिँ सुख रहोस्, अल the best.
Congratulation नेपालको बाघ रविन्द्र ढाट होइन। फाइनली हाम्रो रविन्द्र ढाट चाहिँ फाइनल पुगिसकेका छन् साथीहरू। सेमी फाइनलको यात्रा पार गर्दै हुन्छ नि, बढी चम्किँदै थियो त्यो अरू केही हिसाबले मलाई यसरी यो म्याच त जसरी नै रविन्द्र दाईले हान्नै पर्छ, सेक्नै पर्छ नि, त्यो खुब इन्स्टातिर खुब चुमुक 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 गर्दै थियो, बेसी भइरहेको थियो क्या। तर म्याच चाहिँ राम्रोसँग हेर्न पाइनँ, साँच्चै झुट बोल्दिनँ होइन, कसकेटा हो, म काममै थिएँ, कामबाट निक्लेर ड्रेस फुकालेर म भिडियो बनाउँदैछु। मैले जस्ट 30 सेकेन्ड हो कि 32 सेकेन्ड जति भिडियो हेर्न पाएको थिएँ। त्यहाँ चाहिँ अब एकदम गेम पुरा लोसे लोसे जस्तो भइरहेको थियो। जस अब दुईजना पुरा हुन्छ नि, एकजना हानेपछि अर्को थरको थरको जस्तो भइरहेको थियो। तर पनि रविन्द्र ढाटले चाहिँ कन्ट्रोल गरेर देखेर म के भयो केटालाई यस्तो हुन्छ नि, किन यस्तो भयो होइन, अब गेम यस्तो राउन्डमा पुगिसकेको लोसे भइसकेछ भने होइन। तर गेम चाहिँ थर्ड राउन्डमा गइसकेको रहेछ क्या। एकछिन पछि त अनि विनिङ आइदिरहेको क्या, क्या खुसी लागिदिएर, अरूभन्दा पनि त्यो बेसी नै चुम्किरहेको थियो कि साथीहरू, त्यो लास्टै बेसी चुम्किरहेको थियो। त्यो के अरे न्युजिल्यान्ड हो कि कहाँको फाइटर होइन, अति चुम्किरहेको थियो। त्यसको त्यो चुमुक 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 चाहिँ जे होस् रविन्द्र दाइले चाहिँ राम्रैसँग सेकेर पठायो। फाइनल चाहिँ थर्ड राउन्डसम्म गयो, एकदम कम्पिटिसन झन् थाहा थियो। अब जस्तै कि 8-0 थियो, ऊ चाहिँ होइन। अब रविन्द्र ढाट 9-1मा थिए होइन, त्यो भनेपछि अब नन हारेर आएको मान्छे होइन, एकचोटि के अरे नहारेर आएको मान्छे चाहिँ पुरो खतरै हो नि त जे भने पनि होइन। सो अब हाम्रो रविन्द्र ढाट चाहिँ फाइनलमा पुगिसकेको छन् केटा हो। यस्तो दुःखम विषम परिस्थितिमा पनि देशमा यस्तो भए कहर लाग्दो अवस्था भएको बेलामा पनि आफ्नो देशलाई हुन्छ नि त्यस्तो विश्वसामु एउटा हुन्छ नि चिनाएर जितेर चाहिँ नेपालीको मनमा अलिकति भए पनि खुसी ल्याइदिन मद्दत गरेकोमा हाम्रो रविन्द्र ढाट दाईलाई चाहिँ धेरै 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 बधाई छ। त्यत्तिको भनेको होइन है, नेपालको बाघलाई सक्दैन, दाल भात पाउरालाई सक्दैन। कङ्ग्रेचुलेसन रविन्द्र ढाट दाई।
रविन्द्र ढाटको आजको यो शब्दले मेरो मन जित्यो क्या, मन यति छोयो भन्ने अब यहाँनिर भनी साध्य नै छैन क्या। रविन्द्र ढाटले आजको गेम त जिते कि जितिसके पछाडि त्यहाँनिर बोलेका एक एक शब्दले मेरो मन यति छोएको छ नि होइन। म फर्स्टमा रविन्द्र ढाटलाई धेरैभन्दा धेरै बधाई पनि दिन चाहन्छु आजको गेम जितेकोमा। फाइनलको लागि अब रविन्द्र ढाट अब अगाडि बढिसकेका छन् युएफसीमा होइन। तर खेल जितिसके पछाडि त्यो जितको अब हुन्छ नि मुकाममा उभिएर रविन्द्र ढाटले आज नेपालको लागि के भनेका छन् भन्दाखेरिमा, हामी अहिले एकदम कठिन समयमा छौँ, नेपालमा बाढी आएर, तर हामी उठ्नेछौँ, शिर उठाउ नेपाली भनेर हुन्छ नि नेपालीहरूलाई त्यहाँ बसेर हौसला दिनुभएको छ क्या होइन। अब यो देख्दाखेरिमा मलाई यति खुसी लाग्यो नि होइन, नेपालीहरूले हुन्छ नि जहाँ गए पनि जे गरे पनि जस्तो सुकै अवस्थामा पनि देशलाई चाहिँ एकदमै धेरै माया र प्रेम गर्छन् भन्ने कुरो चाहिँ हामीहरूले यहाँबाट पनि बुझ्न सक्छौँ होइन। अब अहिले देश एकदमै पीडामा छ, हामी सारा नेपाली अहिले पीडामा गुज्रिराखेका छौँ होइन। हामीहरूलाई एउटा घाउ लागेको छ, यो घाउलाई थोरै भए पनि मलमपट्टि लगाउने काम चाहिँ रविन्द्र ढाटले गरेका छन्। रविन्द्र ढाटलाई म फेरि पनि धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। रविन्द्र ढाटले त्यो स्टेजमा उभिएर हुन्छ नि सारा विश्वलाई चाहिँ नेपाललाई सहयोग गरिदिनुहोस्, नेपाल अहिले एकदम विषम परिस्थितिमा गुज्रिराखेको छ, एकदम पीडामा छ भनेर पनि भनेका छन्। रविन्द्र ढाट रोड टु युएफसीको लागि अब फाइनलमा पुगिसकेका छन्। युएफसीको ढोका लगभग अब खोलियो भनेर भन्दाखेरिमा पनि हुन्छ होइन। गेम पनि जिते, एकदमै बवाल, मलाई मन पनि पर्यो होइन। जे होस् अब पुरै हुन्छ नि अरू बेलामा अब उफ्रिएर नाचिन्थ्यो भनेदेखि आज अब त्यस्तो अवस्था चाहिँ छैन देशको। तर पनि एउटा गोर्खालीको छोरोले, एउटा नेपालीले अब यो विश्वको हुन्छ नि एउटा स्टेजमा गएर यतिको नाम राख्दाखेरिमा हामीहरू सबैजनाले रविन्द्र ढाटलाई बधाई चाहिँ दिनै पर्ने हुन्छ। रविन्द्र ढाटलाई फेरि पनि धेरैभन्दा धेरै बधाई छ र नेपालको लागि त्यो स्थानमा उभिएर त्यो खर्चिएका शब्दहरूको लागि पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल।
भस्काइदिइहाल्यो नि केटोले त, भचक्क भचक्क पारेर जिति त हाल्यो होइन। अनि वीर गोर्खाली हो, नजितेर हुन्छ, जित्नुपर्छ, बाध्यता थियो उसलाई, जित्नु परेन। वीर गोर्खाली भनेपछि भस्कादो त, अनि भस्काइदिइहाल्यो त, अनि जिति त हाल्यो होइन। अनि अर्को कुरा उनले के पनि भनिसकेका छन् भने हाम्रो देश अहिले निकै तनावपूर्णमा छ, सहयोग गरिदिनु होला भनेर उनले भनेका छन्। जित्यो, ल धन्यवाद छ है त, ल धेरै धेरै बधाई छ है त। अझै अझै भस्काउने हो वीर गोर्खाली, को कसलाई भस्काउने भस्काउने हो नि, यो त सामान्य एउटा किरा हो, किरा। ए त्यहाँ ठुलै अजिङ्गरै मार्ने हो नि हामीले त, बाघै मार्ने सिंहै मार्ने हो नि। सिंहले फेरि के सिंह मार्नु होइन, त्यो सबै किरा काँटीहरू हुन्, वीर गोर्खाली हो, हानिहाल्छ ताकिहाल्छ। हामीलाई त फाइट खेल्ने बानी परेको छ नि त हामीलाई त होइन, जसलाई नि जगाइदिइहाल्छ होइन र, जगाउँछ अझै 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 हान्ने हो, अझै हान्ने हो, को कसलाई हान्नुपर्छ अझै हान्ने हो है त। ल धेरै धेरै बधाई छ है त। ल।
रविन्द्र ढाटले गेम जितिसकेपछि के भने त एकचोटि यो भिडियो हेर्नुहोस्।
अहिले नेपालमा धेरै नै गाह्रो अवस्थाहरू भइरहेछ बाढीहरूले गर्दाखेरि। प्लिज आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरिदिनु होला।
त्यति धेरै खुसीको बेलामा पनि देशकै चिन्ता छ यार। गेम खेल्दा पनि देशलाई नै सम्झेर खेलेको जस्तो देखिरहेको थियो क्या। देश रोइरहेको छ होइन, रविन्द्र ढाट खेलिरहेको छ, अलिकति मनमा छुट्टै चाहिँ हुन्छ साथी हो। तर गेम जित्ने बित्तिकै मान्छेहरू कति धेरै खुसी हुन्छ, सबै कुरा बिर्सिन्छ। तर रविन्द्र ढाटले गेम जितिसकेपछि नेपाललाई अहिले दुःख छ, सबैले आफ्नो ठाउँबाट सबैले सकेको सहयोग गरिदिनु होला भनेर आह्वान गरेका छन् क्या। र सबै नेपालीहरू एकजुट भएर सरकारलाई साथ दिइरहेको छन्। यो बेलामा चाहिँ सबै रोइरहेका छन्, भित्री मन सबैको रोइरहेको छ, अझै पनि सबैको आँखामा आँसु नै छ, आँसु ओभाएकै छैन। यो बेलामा यति धेरै सरकारलाई साथ दिनुभएको छ नि नेपाली, सबै नेपालीहरूले आफूले खाइ नखाइ भए पनि सरकारको खातामा सकि नसकी जति सकिन्छ त्यति नै पैसाहरू चाहिँ सहयोग रकमहरू चाहिँ जम्मा गरिदिनु भएको छ क्या। यति खुसी लाग्छ यो देखेर। एकतिर मनमा पीडा छँदैछ, हजारौँ घर परिवारहरू विस्थापित भएका छन् होइन, कतिजनाको परिवारहरू, कतिजनाको आफन्तहरू सबैलाई बगाएर लगेको छ। यो दुःखको अवस्थामा सारा नेपाली एकजुट भएर सरकारलाई साथ दिएको देख्दा चाहिँ कता कता खुसी पनि लाग्दो रहेछ साथी हो। र रविन्द्र ढाटले पनि उहाँबाट अन्तर्राष्ट्रिय मञ्चबाट नै आह्वान गर्नुभएको छ, सबैलाई, सबै नेपालीहरूलाई आह्वान गर्नुभएको छ र सबैलाई आह्वान गर्नुभएको छ, नेपाल अहिले दुःखमा छ, सबैले साथ दिनुहोला भनेर। र नेपालमा केही अराजक तत्त्वहरू, यस्ता अराजक तत्त्वहरू छन् जसको कारणले गर्दा हामी सबै नेपालीहरूको बेइज्जत भएको छ साथी हो। कसैले लासको कपाल समात्दै सुन चोरिरहेका छन्, कसैले त्यत्रो बाढीमा होमिएर ज्यानको बाजी फालेर ग्यास झिकिरहेका छन्, कसैले पैसा चोरिरहेका छन्, कसैले ब्याङ्कको त्यो बगाएर ल्याएको लकरमा भएको पैसा चोरिरहेका छन्। यस्ता यस्ता व्यक्तिहरूको कारणले गर्दा हामी सबै नेपालीहरूको चाहिँ बेइज्जत भइरहेको छ। र कुनै एक दुईवटा राजनीतिक दलहरूले अझै पनि सरकारकै विरोधमा व्यस्त छ। सारा नेपालीहरू उद्धारमा खटिरहेको छ, सारा नेपालीहरूले सहयोग रकम जुटाइरहेको छ, तर एक दुईजना हलीहरू, एक दुईजना त्यो राजनीतिक दल बनाउँदाहरूले अझै पनि सरकारको विरोधमै व्यस्त छ। तिमीहरूको जिन्दगी पनि विरोधै गरेर जाने भयो।
देश शोकमा डुबेको बेला अलिकति राहत मिलेको छ। रविन्द्र ढाँटले फाइनली जितेका छन् साथी, रविन्द्र ढाँटले जितिसकेका छन्। योभन्दा खुसी अरू केही पनि हुन सक्दैन। रविन्द्र ढाँटले 3 करोड नेपाली जनताको शिर उच्चा राखेका छन्। अहिले गएको यो दैविक प्रकोपमा जति दुःख भएको छ नि, उनले जित्दाखेरि उति नै खुसी पनि भएको छ साथीहरू। यो खुसी हुने बेला त होइन, तर एउटा नेपालीले विश्व सामु गएर विश्वको नम्बर 1 फाइटिङ सोमा गएर यसरी विदेशीहरू कुरेलाई पञ्चै पञ्च हानेर जितेको देख्दाखेरि चाहिँ मन थाम्न नसकिँदो रहेछ त साथीहरू। बधाई छ हामी 3 करोड नेपाली जनतालाई, बधाई छ रविन्द्र ढाँट, अब तिमी फाइनलमा पुगेका छौ, बधाई छ यस्तो छोरो जन्माउने आमा बुवालाई। Thank you so much भन्न चाहन्छु। फाइनली जितेको छ हाम्रो नेपालको गोर्खालीले, गोर्खाको छोरोले जितेको छ साथीहरू। भिडियो सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि यो भिडियो काशिफ मेडक तक पुग्नु पर्दछ। उसले धेरै गिराएर धेरै बेइज्जत गरेको थियो नेपाललाई। नेपालको सबैभन्दा दुईवटा सजिलो काम भनेको सगरमाथा चढ्नु र रविन्द्र ढाँटलाई हराउनु होइन। मुखले बोलेर हराइँदैन बाबु, जित्नको लागि लड्नुपर्छ। जसरी मुक्काले तेरो मुखमा मुक्का हानेको थियो नि, म बिर्सिएको छैन, त्यो मुक्का अझै मेरो आँखामा घुमिरहेको छ। साथीहरू भिडियोलाई सेयर गरिदिनुहोस्। यो एउटा थोरै भए पनि खुसीको कुरा हो। र नेपाल अहिले एकदम दुःख अवस्थामा छ, तर रविन्द्र दत्तले अलिकति भए पनि खुसी दिएका छन्। म केही दिनबाट भनिरहेको थिएँ रविन्द्र दत्तले जित्छन् भनेर। साथीहरू भिडियो सेयर गरिदिनुहोस्।
ठोकेको हो बजाङ्गी बाघले न्युजिल्यान्डको स्याललाई उत्तानो टाङ लगाएर ठोकेको हो। न्युजिल्यान्डको स्यालको रुवा पासी भएको छ, बजाङ्गी बाघको जित भएको छ। चाइनामा भएको यो भिडन्त खपी खानु थिएन। कासिफले जिस्काइरहेको थियो बाघलाई, बाघ शान्तै बसिरहेको थियो, शान्तै बसिरहेको थियो। जब बाघ मैदानमा भिड्यो नि, त्यसपछि बाघले झम्टिन बाँकी राखेन, गर्यो गर्यो खेल्यो खेल्यो, स्या खेलाइ खेलाइ बिरालोले मुसो खेलाए जसरी खेलाइ खेलाइ हराएरै छोडिदियो। बजाङ्गी बाघको यो जित भएको छ, नेपालको यो जित भएको छ। एकातिर नेपाल खुसी दुखी छ, एकातिर यो दुखीलाई मलम लाउन, अलिकति खुसियालीपन ल्याउन यो खेलले, बजाङ्गी बाघको यो जितले नेपाललाई अलिकति हर्षित, अलिकति खुसी है बनाएको छ, खुसियाली बनाएको छ, युवाहरूको होस जगाएको छ।
धेरैभन्दा धेरै बधाई छ रविन्द्र ढाँटलाई रोड टु युएफसीको सेमी फाइनलको यात्रा पार गरेर फाइनलमा प्रवेश गरेकोमा र फाइनलको लागि पनि आज धेरै मेहनत गर्नुपर्छ, त्यसको लागि धेरै धेरै शुभकामना। आजको गेम हेर्दा एकदम मजा आयो। जब दोस्रो राउन्ड प्रवेश गरेको थियो त्यसपछि दोस्रो राउन्डको लगभग 2 मिनटसम्म चाहिँ हार्छ कि हार्छ कि जस्तो महसुस भइरहेको थियो, किन भन्दा कासिफले एकदम च्यापिरहेको थियो नि त होइन, ढालिरहेको थियो। जब तेस्रो राउन्ड सुरु भयो, जब रविन्द्रले पञ्च सुरु गर्यो, रविन्द्र ढाँटको 3वटा पञ्च गइसकेपछि एकदम आश लागेको थियो, अब चाहिँ हार्दैन है, अब कुनै हालतमा पनि हार्दैन, अब चाहिँ कासिफले समाते पनि रविन्द्र ढाँटले यताउता छुनीमुनी गरे पनि जित्छ है, यो पञ्च रिटर्न गर्न दिनु भएन भन्ने लागेको थियो। फेरि अन्तिममा तेस्रो राउन्डको अन्तिममा पनि कासिफले ढालेर 2-3 पञ्च त हानेको थियो, तर रविन्द्र ढाँटको पञ्च धेरै थियो, पञ्च पनि एकदम भारी स्ट्राइकवाला पञ्च हानेको थियो। खैर एकदम धेरै बधाई। हिजो अस्तिसम्म इन्स्टाग्राममा सुनिरहेको थिएँ कासिफको पनि हेरिरहेको थिएँ मैले, यो सामाजिक सञ्जाल पल्टाउँदै गर्दा एकचोटि प्रवेशै गरौँ न इन्स्टाग्राममा उसकै एकाउन्टमा भनेर गएर हेरेको थिएँ, अलिकति चुरीफुरी बढी थियो। योभन्दा पहिला पनि इन्डियन फाइटरको त्यस्तै थियो, त्यस्तै खाएको थियो भने अहिले जे होस् कम्पिटिसन चाहिँ दुईटैको राम्रो देखिएको थियो, तर जित्यो रविन्द्र ढाँटले। एकदम धेरै शुभकामना, फाइनलको लागि पनि धेरै धेरै शुभकामना। र आजको जुन जित थियो त्यो देशका लागि हो। देशलाई अप्ठ्यारो परेको बेला, देश रोइरहेको बेला अलिकति भए पनि एक थोपा भए पनि जे होस् खुसी दियो, खुसी बढाएको छ। यसको लागि धेरै धेरै धन्यवाद रविन्द्र ढाँट र रविन्द्र ढाँटसँगै जाने टिमहरूलाई पनि जुन हौसला प्रदान गरियो त्यसको लागि पनि धेरै धेरै धन्यवाद, एकदम धेरै शुभकामना। अब आगामी फाइनलको लागि पनि अझ बवाल गर्नुपर्छ, त्यसको लागि शुभकामना। जय देश, जय नेपाल।
प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरूको एक महिनाको तलब हुन्छ नि बाढी पीडितहरूलाई दिने अरे। अब यिनीहरूको मात्रै किन, मन्त्री प्रधानमन्त्रीको मात्रै किन हो? त्यो सांसदहरूको चाहिँ के खान राखेको? सांसदहरूको पनि काटौँ नकाटौँ गरौँ सिस्टमले हामीलाई के जनतालाई पर्दाखेरि चाहिँ नि पनि यिनीहरू स्यालेरी थाप्दै बस्ने नगर्ने, अब जनताकै तिरेको कर। म भन्दाखेरि प्रधानमन्त्रीको मन्त्रीको स्यालेरी पनि अब खासै त्यति धेरै प्रशंसा लायक बनाउनु पर्दैन, तर यो बेलामा गरेको हिजोको दिनमा भयो नि, यो बेलामा चाहिँ नि पनि यिनीहरूले गरे हुन्छ नि, जनताको कर खाएर बस्ने। अघि पछि चाहिँ सांसद भवनमा गएर विरोध गर्न ठिकै, अहिले फेसबुकको स्ट्याटसमा विरोध गर्न ठिक्क हुने यी सांसदहरूलाई एक महिनाको स्यालेरी चाहिँ किन दिने हो र भने, ती बाढी पीडितलाई दिए हुँदैन भने, खै को को निक्ल्यो भने म त अचम्म लाग्यो। जनताको लागि गर्छ भन्ने कुनै पनि एउटा सांसद निक्ल्यो? धन्न प्रधानमन्त्री र मन्त्रीहरूले त भने हामी एक महिनाको स्यालेरी एक महिनाको तलब बाढी पीडितलाई दिन्छौँ भनेर कमसेकम हुन्छ नि अलिकति भए पनि मन जिते। तर यी सांसद भनौँ न घन्टीका सांसद भनौँ न हुन्छ नि पुरा अरू पार्टीका सांसद भनौँ, कसैले भन्यो ल मेरो एक महिनाको स्यालेरी मेरो बाढी पीडितहरूलाई भयो, देशको जनतालाई भयो, यो हुन्छ नि यति विषम परिस्थिति भइरहेको बेला म जनताको हुन्छ नि कर जनतालाई दिन चाहन्छु, म लिन सक्दिनँ भनेर कसैले भन्यो? कोही पनि भनेन। भनेपछि सबैलाई यहाँ पेट मार्नु छ है, केही नभए पुरै तलब नभने पनि आधी तलब गर्दा पनि हुन्थ्यो नि त है। जनताले यति साह्रो देश विदेशबाट जनताले राहत दिँदै गर्दाखेरि कुनै पनि सांसदले गरेको देख्नुभयो? कुनै पनि सांसदले केही गरेको देख्नुभयो? कतै देख्नुभयो? धन्न प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ भनेछन् है, गजबको कुरा गरेछन्। अब अहिले फेरि आलोचना गर्दै रहेछन् प्रधानमन्त्री मन्त्री अलरेडी यस्तो धनी धनी छन् होइन, यत्रो सुन सुन यहाँ ऊ भनेर बास्यै निर्माण गरेर आएको रहेछन्। विरोधीहरूलाई जे गरे पनि नपच्ने होइन, त्यो कुरा चाहिँ छोडिदिउँ, यिनीहरूको कुरा तिनीहरूको पागल कम्पुसीको कुरा छोडिदिउँ। तर यो सांसदहरूको पनि है स्यालेरी चाहिँ आधा नभए पनि 75% चाहिँ काटौँ है। साँच्चीको भने यिनीहरूलाई भात खाने पैसा हुँदैन भनेपछि 75% चाहिँ काटौँ। हुन त सबैजना धनी धनी छन्, तर है नकाटी सबै एक महिनाको स्यालेरी चाहिँ नदिए पनि हुन्छ मेरो विचारमा। आफ्नो कुछ भएको सांसदहरू हुन्छ नि, कि त सदनमा विरोध कि त फेसबुकमा विरोध गर्नेहरूलाई चाहिँ एक महिनाको स्यालेरी दिनुभन्दा यिनीहरूको स्यालेरी चाहिँ बरु हुन्छ नि, यिनीहरूको जनताको कर चाहिँ जनतालाई नै सहयोग गरौँ म चाहिँ भन्छु है। साँच्चीको भनेको यो डिसिसन चाहिँ एक महिनाको लागि सरकारले ल्याओस् है, अरू थाहा छैन मलाई।
नेपाल आमा रोइरहेको बेला थोरै भए पनि आँसु पुछ्नको लागि, थोरै भए पनि मलम लगाउनको लागि नेपाल आमाका छोरा, नेपालका शान, बझाङका बाघ रविन्द्र ढाँटले रोड टु युएफसी को सेमी फाइनलमा अहिलेसम्म एकचोटि पनि नहारेका, यानि कि 8मा 8 जितेका कसिक मोडकलाई हराउँदै रोड टु युएफसी को फाइनलको टिकट काटिसकेका छन्, जसको लागि रविन्द्र ढाँट र हामी सबै नेपालीलाई धेरै धेरै बधाई छ। जुन प्लेयरले रविन्द्र ढाँटलाई हेप्नसम्म हेपेको थियो र नेपालको सगरमाथालाई धरी यति धेरै मोक गरेको थियो, तर त्यो प्लेयरलाई रिप्लाई दिएका छन्। र यो जित हाम्रो लागि एउटा सामान्य जित थिएन, यो एउटा ऐतिहासिक जित थियो र रविन्द्र ढाँट आफैलाई पनि एउटा यो फलामको ढोका खोले जस्तै भएको छ। अब धेरैभन्दा धेरै युएफसी को कन्ट्र्याक्ट पाउनेवाला छन्, फाइनल खेल्नेवाला छन् र एउटा ऐतिहासिक मोडमा उभिएका छन्। र यो जित हामीलाई थोरै भए पनि मलम लगाउने खालको जित थियो। जब जब नेपाल आमा सङ्कटमा पर्छ तब तब एउटा सुपुत्रको जन्म हुन्छ र आजको त्यो सुपुत्र हो रविन्द्र ढाँट, जसले चाहिँ हजारौं माइल टाढा रहेको चाइनाको साङ्घाईमा र एउटा फाइटको रिङभित्र जहाँ नेपाल आमा रोइरहेको, सङ्कटमा परिरहेको र नेपाललाई सान्त्वना दिने एउटा म्यासेज सहित नेपालको झन्डा फरफराउँदै त्यो समस्यालाई गुन्जायमान पारेका छन्, जसको लागि रविन्द्र ढाँटलाई धेरै धेरै धन्यवाद भन्दै र आउने अघिल्लो फाइनलको लागि पनि हामी प्रतीक्षामा छौँ र त्यसको लागि पनि अग्रिम शुभ।
आज रक्षाबन्धन थियो साथीहरू, कति दिदीबहिनीहरूले आफ्नो दाजुभाइको बाटो कुर्या कुरै भए, अत्तो पत्तो छैन, मर्या छन् या जीवितै छन् त्यो पनि थाहा छैन साथीहरू। तपाईहरुको लागि हामी छौँ, आश नमार्नुस्। I hope finger cross सबैजनाले कामना गरेका छन् तपाईँको दाजुभाइ घरमा टुप्लुक्क आइपुगुन्। के गर्नु, हाम्रो देश यस्तै रहेछ साथीहरू, वर्षौँ नि यस्तो भइदिन्छ। पोहोर परार जेनजी आन्दोलनमा त्यत्रा साथीहरू मारिए, कति दिदीबहिनीहरूले यस्तै तरिकाले तिहारको टिका कुरेर बसेका थिए होलान्, पाएनन्, लाउनलाई पाएनन्, खाली हात बस्नुभयो। योपालि पनि कैयौँ दिदीबहिनीहरूका हात खाली नै रहे साथीहरू, रक्षाबन्धन मनाउन पाउनु भएन आफ्नो दाजुभाइहरूसँग, किनकि दाजुभाइहरूको अत्तो पत्तो छैन। शोकमा डुबेर बसेको छ हाम्रो देश। डोरो बान्नुभयो होला, जनै फेर्नुभयो होला, हाम्रो देशको रीतिरिवाज हो। अब तीज आउँदैछ, कैयौँ दिदीबहिनीहरूले तीजमा छम छम नाचेर मनाउनु पर्ने, तर दाजुभाइ बितेका कारणले शोकमा डुबेर बस्नुपर्ने स्थिति आएको छ हाम्रो देशमा।
लगभग 500 जति लास भेटिसके साथीहरू, त्यो लासको पहिचान भएको छैन। कताका हुन्, कहाँका हुन्, कसैका के भेटिया छ, कसैका के भेटिया छ, अत्तो पत्तो छैन। सरकारलाई गाह्रो परिरहेछ कसरी अब यो छुट्याउने हो भनेर, कसरी चिन्छन्, न टाउको छ न खुट्टा छ, कसरी हुन्छ त यो अगाडि कसरी बढ्छ। साह्रै दुःखको घडी हो, तर पनि जनै पूर्णिमा थियो आज, आज रक्षाबन्धन थियो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
मलाई धेरैजनाले सोध्नुभयो होइन, विदेशबाट पैसा पठाउन एकदम गाह्रो भयो, डोनेट गर्न एकदम गाह्रो भयो भनेर होइन। यो बाढी पीडितको लागि मलाई मेसेज पनि आएको थियो, धेरै गाह्रो भयो भनेर पैसा पठाउनलाई चाहिँ होइन। विशेष गरी मिडल इस्टमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले एकदमै सजिलो छ होइन। यो सरकारले एकदम सजिलो तरिकाले योपालि गरिदिएको छ। यहाँ यो क्लिप हेर्नु होला, तपाईँहरूलाई क्लियर हुन्छ।
सुरुमा फेसबुकमा जानु होला। फेसबुकमा पिएमओ नेपाल भनेर एउटा अथेन्टिक फेसबुक पेज छ, यो चाहिँ गभर्मेन्टको हो, त्यहाँ जानु होला। स्क्रोल गर्दै जानु, यहाँ चाहिँ एउटा आउँछ तपाईँलाई होइन। अनि यहाँ क्लिक गर्नु, त्यहाँ लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु होला। अनि यो खुल्छ। यहाँ चाहिँ दुईवटा अप्सन छ तपाईँलाई, एउटा डोनेट बाई कार्ड होइन, डोमेस्टिक कार्ड होल्डर पनि सक्नुहुन्छ, इन्टरनेसनल कार्ड होल्डर पनि सक्नुहुन्छ। अनि अर्को डोनेट बाई नेपाल, त्यो चाहिँ क्युआरवाला छ अर्को चाहिँ होइन, त्यो नहेरिकन अनि तल अमाउन्ट लेख्नु होला होइन। मैले चाहिँ यहाँ 16,000 लेखेँ, अनि 16,000 लेखेर चाहिँ त्यहाँ क्लिक गर्नु होला, नेक्स्ट गर्नु होला। अनि तपाईँको कार्ड डिटेल माग्छ होइन। म चाहिँ अब अस्ट्रेलियामा छु, अनि मैले यहाँको कार्ड डिटेल हालेँ होइन। अनि कार्ड डिटेल तपाईँको सुरुमा नाम हालिसकेपछि मुनि कार्ड डिटेल हाल्नु पऱ्यो होइन। यो विशेष गरी चाहिँ तपाईँको जो खाडीको दाजुभाइ दिदीबहिनीहरूले मलाई सोध्नु भएको हुनाले मैले भन्दैछु होइन। आफ्नो नाम हालेपछि यो खुल्छ, सबै डिस्क्रिप्सन त्यहाँ भर्नु होला होइन, एड्रेसहरू होइन। मैले चाहिँ नेपालको हालेको छु, तल चाहिँ कहाँ पठाउने भनेर। अनि नेक्स्ट गर्दाखेरि यो घुम्दै गएर यहाँ प्रोसेसिङ हुँदैछ, अनि हुँदैछ होइन, केही बेर वेट गर्नु होला। अनि मेरो ब्याङ्कलाई नोटिफिकेसन पठाएको त्यहाँ मैले ब्याङ्कबाट अप्रुभ गरेपछि यहाँ आयो होइन। अब यो चाहिँ तपाईँको भयो, तपाईँको चाहिँ यो भयो, तपाईँको पैसा चाहिँ गभर्मेन्टको डिजास्टर म्यानेजमेन्ट अकाउन्टमा गएको छ भन्ने नोटिफिकेसन आउँछ। धन्यवाद।
हेर्नुभयो नि होइन, एकदमै सजिलो छ। हजुरहरूको सहयोग सही ठाउँमा जाओस्, गुइठा पार्ने गुइठेकोमा नजाओस् होइन। धेरैजनाले गोफन्डमी गर्ने, मलाई हाल्नुहोस्, मबाट चाहिँ गरौँला सहयोग भन्नुभएको होला, आउनु भएको होला होइन। सरकारले गरिदिरहेछ, हामीले सहयोग गरेको हाम्रो पैसा डाइरेक्ट सरकारको हातमा जाँदैछ। योभन्दा ठुलो प्राउड मुमेन्ट र विश्वसनीयता के को खोज्ने, केमा खोज्ने होइन। सरकारले लिँदैछ भन्ने, ओनरसिप सरकारले लिँदैछ भन्ने, सरकारतिर जानु होला, सरकारकै अकाउन्टमा हाल्नु होला, अथेन्टिक ठाउँमा आफ्नो पैसाहरू पठाउनु होला। र अर्को कुरा मैले के जोडेँ भने धेरैजनाले स्क्रिनसट राख्नुभयो अरे पैसा हालेको भनेर होइन, धेरैले क्रिटिसाइज गरेर पनि देखेँ। हाल्नुहोस्, तपाईँले 50 रुपियाँ डोनेट गर्नुभएको छ, 100 रुपियाँ गर्नुभएको छ, 1000 2000 कति सक्नुहुन्छ, आफ्नो योग्यता आफ्नो दक्षताले कति सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। गरेको कुरा हाल्नुहोस्, सुनाउनुहोस् पनि। गएर राम्रो काम त सुनाउने पनि हो क्या, राम्रो काम त अनुसरण गर्ने पनि हो। कसैले के भन्ला भनेर नसोच्नुहोस्, राष्ट्रलाई पर्या बेला खम्बा जस्तो बनेर अगाडि उभिने नै हो। यहाँ ग्यास र लासको सुन त छोडेनन् होइन, ग्यास र लासको सुनमा बिक्ने व्यक्तिले तपाईँ हाम्रो कुरा चाहिँ बुझ्दैनन् होइन। तपाईँहरूले डोनेट गरेको 50 रुपियाँ भयो भने त्यो 50 रुपियाँले कसैले चाहिँ चौचौ किनेर आफ्नो भोक मार्दैछ। यो सोच्नुहोस्, हाम्रो सानो सहयोग नै कसैको लागि ठुलो हुनसक्छ। थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। धन्यवाद।
ढाँट कहाँ गयो भनेको भच्याक्क भच्याक्क हानेको हेर्नु पर्ला भनेको अघि नै एउटा मोबाइल यसो यसो गराएको छ, अझैसम्म फाइट आउन त भनेको यस्तो हान्नुपर्छ ल, यस्तो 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 हानिदिनुपर्छ, भच्याक्क हानेको हेर्नु पर्ला भनेको माकुरे आउँदै आउनु यार। सुरु गर्नु पर्यो, सुरु गर्नु छिटो, यहाँ आतुरी लागिसक्यो। चारचोटि टोइलेट गइसक्यो यार, चारचोटि टोइलेट गइसक्यो, मा पिसाब लगाएर तुरतुरे लगाइसक्यो। यहाँ छिटो फाइट खेल्नु पर्यो। भच्याक्क भच्याक्क भस्किने गरेर हान्यो, भस्किने गरेर। है त ल है त ढाँट हाम्रो हनुमानको पावर देखाइदिनु पर्छ अहिले होइन। म आतुरी भइसक्यो यार हेर्नलाई यार, छिटो हानेको हेर्न यसो आतुरी यार, जिन्दगीमा फर्स्ट टाइम होला हानेको क्या, फाइट गरेको हेर्न आतुरी क्या, हान हान गरेको हेर्न। यस्तो के जिन्दगी ल्याएर जन्मियो है हामी यार, हानेको हेर्न अनि यस्तो गर्ने त। ल छिटो छिटो है त, सफलताको शुभकामना 100% हो क्या। अनि वीर गोर्खालीले नजित्ने कुरा हुन्न होइन। हस् नमस्कार, जय नेपाल, जय दाङ।
किन टी-सर्ट लगाएको चाहिँ प्रमुख कारण चाहिँ के भन्दाखेरि त्यहाँ भएर हाम्रो टिम चिन्नको निम्ति कहाँ कहाँ फेरि त्यहाँको नयाँ नयाँ साथीहरू हुन्छ, अल्मलिन्छ, टी सर्ट लाने चिनिन्छ भनेर सबै साथीहरू पुरा सबै टी सर्ट लाउनु भएको छ।
यस्तो छ क्या मान्छेहरू, भिडियो हेर्नुभयो नि, संस्कृति पार्टीको टी सर्ट चाहिँ किन लगाएको अरे भन्दाखेरि चाहिँ मान्छे चिन्नुको लागि अरे। कस्तो खालको कुरा गरेको होइन, मान्छे चिन्नुको लागि चाहिँ संस्कृति पार्टीको टी सर्ट लगाएर गएको, अरू केही पनि होइन अरे। सबै नेपाली छ त्यहाँनिर, यो त्यहाँनिर बङ्गलादेशीहरू छ, पाकिस्तानीहरू छ, इन्डियनहरू छ, चाइनिज, अमेरिकन, युरोपियनहरू छ र त्यहाँनिर चाहिँ चिन्नको लागि हामी चाहिँ नेपाली हो के को लागि चिन्नु पर्यो? आफ्नै दाजुभाइ होइन सबै। भनेपछि यिनीहरूले आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ उद्धार गर्नु गएको रहेछ क्या, अरू केही पनि होइन। एउटा स्वच्छ नेपाली मनले गएको हो भने त्यहाँ संसदीय पार्टीको टी सर्ट लाओस् नलाओस् सबै दाजुभाइ होइन, जसले काम गरे पनि भएन त्यहाँनिर। संसदीय पार्टी हाम्रो साथीहरू कोही कता कोही कता हुन्छ अरे, किन तपाईँ त कि तपाईँ खोटाङको मात्रै सांसद कि संसदीय पार्टीको मात्रै सांसद हो कि देशको सांसद हो तपाईँ? अनि मान्छे चिन्नको लागि चाहिँ पार्टीको टी सर्ट लाएर गएको, सिधै भन्नु नि पार्टीको प्रचार गर्नु गएको भनेर। अरू केही छैन क्या रिजन, पार्टीको प्रचार गर्नु गएको, क्युआरमा पैसा राखेर चाहिँ मागेर चाहिँ खाना गएको भन्दा भइहाल्छ नि। लाज पनि नलागेको यार, सबै नेपाली होइन। ल त्यहाँ विदेशी भारतीय पर्यटकहरू अमेरिकन मान्छेहरू पनि परेको छ भन्ने भन्छ, तर त्यहाँ त अरू जाने त सबै उद्धार गर्नु जाने हो नि, त्यहाँ लुट्नु जाने होइन, होइन नाच्न जाने होइन, त्यहाँनिर चाहिँ सबै उद्धार गर्नु गएको। चिन्नु किन पर्यो? सबैले उद्धारै गर्नु गएको हो नि त त्यहाँ त, होइन र? घाइतेहरूलाई चाहिँ उद्धार गरेर हस्पिटलमा ल्याउनु गएको, किन त्यो पार्टीको टी सर्ट चाहिन्छ र? ए होइन होइन हामी मात्रै गर्छौँ भनेर टी सर्ट देखाएर गर्ने हो कि? त्यहाँ जति पनि आर्मी, पुलिस, अरू सर्वसाधारण मान्छे होइन, सङ्घ संस्थाको मान्छेहरू सबै उद्धारकै लागि गएको हो त्यहाँनिर। अनि पार्टीको टी सर्ट चाहिँ किन लाउनु पर्यो? सिधै देखिन्छ तिमीहरू प्रचार गर्नु गएको हो क्या, पार्टीको चुनाव आउँदैछ स्थानीय चुनाव, त्यसकै लागि प्रचार गर्नु गएको तिमीहरू, अरू केही पनि होइन। मान्छेहरूलाई तिमीहरू भ्रम पार्नु खोज्छौ कि, तर मान्छेहरूले बुझिसकेछ है, त्यति साह्रो ढाँट्नु पर्दैन।
ताजा खबर साथीहरू, ताजा खबर। नेपालीको आज उच्च शिर भएको छ, 3 करोड नेपालीको जित भएको छ। हेर्नुहोस् त, हाम्रा यस्ता होनहार खेलाडीले आज देश रोइरहेको बेलामा केही राहत दिएर खुसी देखाएको छ। कति खुसी लाग्छ साथीहरू। हेर्नुहोस् त, आज बझाङका बाघको गर्जन साङ्घाईमा मोडोर्सलाई हराउँदै युएफसी यात्राको फाइनलमा रविन्द्र ढाट प्रवेश गर्नुभएको छ है। च्यालेन्ज टु च्यालेन्ज क्या, नेपाल बहादुरीको देश भनेर चिनाउनु भएको छ। यस्ता खेलाडीलाई उच्च कदर हुन्छ होस् हाम्रो राज्यले। अब नयाँ सरकारले गर्नुहुन्छ होइन। आज छाती चौडा भएको दिन, आज गोर्खालीको जित भएको दिन, सम्पूर्ण 3 करोड नेपालीको जित भएको दिन, देशमा वज्रपात भएर आँसुको खोला बगिराख्दा कुनै कुराले आज राहत भएको छ, थोरै भएन आँसु देखाएको छ। को को खुसी हुनुहुन्छ संसारभरिका नेपालीहरू, सपोर्ट गरौँ, सहयोग गरौँ होइन, सक्दो सेयर गर्नु होला। तपाईँहरूलाई खुसी लागेको छैन? आज बझाङको बाघ भनेर चिनिने आज राज्यकै बाघ भएको छ, विश्वको बाघ, राज्यको होइन, अल ओभर the वर्ल्डको बाघ भएको छ, फाइनलमा प्रवेश गरेको छ। हेर्नुहोस् त साथीहरू, नेपाली बहादुरीको देश भनेर आज चिनाएको छ। नेपाल चाहिँ भनिन्छ नि, लड्नलाई र ताल पर्यो भने आफ्नो दुश्मनसँग चाहिँ च्यालेन्ज गरेर देखाउँछ क्या, र आफ्नो इतिहासमा नाम लेखाउँछ क्या। विश्व बहादुरी देखाए यार। को को खुसी हुनुहुन्छ प्लिज कमेन्ट्स गर्नु न।
रविन्द्र ढाँटको यो कुराले मन छोयो यार, एकछिन सुन्नुहोस्।
नेपालमा धेरै नै गाह्रो अवस्थाहरू भइरहेछ बाढीहरूले गर्दाखेरि। प्लिज आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरिदिनु होला।
रविन्द्र ढाँटको जितमा सबै खुसी छन्, म पनि एकदमै खुसी छु। तर म यो बेलामा चाहिँ अझ बढी खुसी भएँ कि जब चाहिँ अब रविन्द्र ढाँटले होइन त्यो युएफसीको स्टेजमा बसेर चाहिँ अब नेपालको दुखद अवस्था सम्झ्यो के, अनि सबैलाई रिक्वेस्ट गर्यो नेपाललाई चाहिँ सहयोग गर भनेर, अथवा त्यो बाढी पीडितहरू जति पनि हुनुहुन्छ उनीहरूलाई सहयोग गर भनेर ढाँटले चाहिँ अब त्यो स्टेजबाट चाहिँ रिक्वेस्ट गर्यो के। एकदमै मन छोयो अनि त्यो खुसी पनि लाग्यो होइन। अब गेम जितेको छ त्यसको खुसी त छँदैछ होइन। अब त्यस्तो इन्टरनेसनल स्टेजमा बसेर चाहिँ अब नेपालको लागि अब केही गरिदिनु, अब त्यो पीडितहरूको लागि केही गरिदिनु, सहयोग गरिदिनु भन्दा चाहिँ अझै मन छोयो के। So thanks to Rabindra Dhant and congratulation पनि छ होइन, बधाई पनि छ। अब नेक्स्ट स्टेपमा अब फेरि जाने भइहाल्यो होइन। सो अब एकदमै खुसी लागेको छ। जस अब त्यो इन्टरनेसनल प्लेटफर्मबाट चाहिँ अब नेपाललाई चाहिँ अब त्यो हेल्प गर्नु भनेर चाहिँ जुन अब रिक्वेस्ट गरेको छ त्यो कुरालाई लिएर चाहिँ म चाहिँ एकदमै खुसी छु। So thank you so much. And त्यही हो, अब रविन्द्र ढाँटलाई पनि सबैले कङ्ग्रेचुलेसन भन्नु है, किनकि अब गेम जितेको छ। अब नेपालको अब हिस्ट्री नै हो, अहिलेसम्म यस्तो छैन। युएफसीमा चाहिँ अब यो लेभलमा जाने अरू प्लेयरहरू थिएन। रविन्द्र ढाँट अघि बढिरहेको छ, सबैले कङ्ग्रेचुलेसन भनिदिनु। एन्ड त्यही कङ्ग्रेचुलेसन चाहिँ भनिदिनु न। अब त्यो त्यत्रो अब गेम जितेर पनि खासै सेलिब्रेसन यताउतिमा ध्यान नदिएर चाहिँ अब नेपाललाई सम्झेको छ, नेपालको दुःखद समयलाई सम्झेको छ होइन। सो त्यसलाई हामीले पनि एप्रिसिएट गर्नुपर्छ। सो सबैले चाहिँ कमेन्टमा चाहिँ अब होइन Congratulation Rabindra Dhant and thank you Rabindra Dhant भनेर चाहिँ भनिदिनु होला है।
अहिलेको यो यतिखेर आपतकालीन घडीमा उद्धारको लागि खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तपाईँहरू सम्पूर्णलाई सल्युट छ। बल्ल अहिले चाहिँ नेपाली जनताले बल्ल जनताको सरकार पाएको जस्तो अनुभूति भएको छ। हेर्नुहोस्, अहिले खाई नखाई, बिहान बेलुका साँझ रात केही नभनी सम्माननीय प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री र विविध अरू मन्त्रीज्यूहरू सम्पूर्ण यो बाढी क्षेत्रमा गएर निरीक्षण गरी चाहिँ सम्पूर्णलाई उहाँहरूले चाहिँ आश्वासन दिनुको साथै उहाँहरूले सान्त्वना दिनुभएको छ। ल हेर्नुहोस् त, बल्ल बल्ल पो हामी नेपाली जनताले चाहिँ बल्ल चाहिँ अब चाहिँ भने जस्तो र सोचे जस्तो सरकार पाएको अनुभूति भएको छ। हेर्नुहोस् त, विगतमा यस्तो नभएको होइन र हो नि, विगतमा पनि ससाना भए तापनि भूकम्प गए, कति बाढी पीडित भए, तिनीहरू विगतका सरकारले के गर्थे, ऊ हेलिकप्टर चढेर चाहिँ उहाँ चाहिँ निरीक्षण गर्न जान्थे विगतका सरकारहरू। अहिलेको सरकार हेर्नुहोस् त, न सरकारको दोहन गरेको छ, न सरकारी हेलिकप्टर चलेको छ। अहिले जति पनि हेलिकप्टर प्राइभेट सरकारी हेलिकप्टर, नेपाली सेनाका हेलिकप्टर छन्, सम्पूर्ण सबै ती पीडितको लागि मात्रै चाहिँ चालु गरिरहेको छ। कुनै पनि मन्त्री, कुनै पनि चाहिँ प्रधानमन्त्री होस् अरू मन्त्री होस्, कुनै पनि हेलिकप्टर युज गर्नु भएको छैन। ऊ आफ्नै गाडी लिएर घटनास्थल पुग्नु भएको छ। ल हेर्नुहोस् त, अनि अब पहिलाको यस्तो हुन्थ्यो, पहिला रेकी गर्न जान्थे, प्रधानमन्त्री होस् गृहमन्त्री होस्, यसरी जनताको काम गर्दैन थिए। कति फरक रहेछ त। बल्ल यो देशले खोजेको र जनताले रोजेको बल्ल चाहिँ सरकार पाएको हामी जनतालाई अनुभूति भएको छ। र एउटा अर्को कुरा के भने, अब यो जति पनि छ यो बाढी पीडितलाई सहयोग गर्ने सम्पूर्ण स्वदेशी अनि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आग्रह गर्दछौँ कि अहिले यो प्रधानमन्त्रीको यो कोष खोलिएको छ एउटा, त्यो जुन प्रधानमन्त्री कोषमा चाहिँ तपाईँहरूले चाहिँ जति पनि रकम आफ्नो गच्छे अनुसार दिन सक्नुहुन्छ त्यहाँ सेन्ड गर्नुहोला। यो विविध पार्टीका चाहिँ भातृ सङ्गठनले र यो चाहिँ हर्के साम्पाङका चाहिँ यो उसमा चाहिँ उनीहरूले कोड नम्बर दिएका छन्, त्यहाँ तपाईँले कदापि सेन्ड नगर्नुहोला, किनभने त्यो पैसाको लेखाजोखा पनि हुँदैन, त्यो पैसाको दियो कि दियो भन्ने थाहा पनि हुँदैन। एकतिर त अहिले कमाउ धन्दामा पनि लागेका छन् एक थरी, तर अन्यथा नलिनु होला, उहाँहरूलाई भनेको त होइन, तर त्यस्ता पनि एक थरी लागेका छन्। त्यसो भएको हुँदाखेरि अहिले सिधै यो चाहिँ प्रधानमन्त्री एउटा कोष खोलेको छ, हो त्यही कोषमा चाहिँ सम्पूर्णले त्यो रकम जम्मा गर्नुहुन तपाईँहरूलाई एउटा सल्लाह र सुझाव दिँदैछु। त्यसो भयो हुँदाखेरि हेर्नुहोस् त, विगतमा पनि यस्तो नभएको होइन। विगतमा के गर्थे थाहा छ? यो अहिले एकजनाको म नाम लिन्छु, यो विगत तत्कालीन चाहिँ सरकारमा चाहिँ एकजना चाहिँ यसै गरी भूकम्प पीडितलाई चाहिँ आएको पाल, अनि एकजना चाहिँ टोपबहादुर रायमाझी भन्ने सांसदले, विगत चाहिँ पूर्व सांसद टोपबहादुर रायमाझीले तछाड र मछार गरेर चाहिँ त्यो बाढी पीडित, के अरे बाढी पीडित भन्दा सरी, त्यो भूकम्पमा आएको चाहिँ पाल उहाँहरूले चाहिँ आफ्नो घर लिएर जानुभएको थियो। त्यसो भएको हुँदाखेरि हामीले विगतको पनि सम्झेर अहिले चाहिँ सिधै सिधै चाहिँ यो प्रधानमन्त्री यो चाहिँ कोष खोलेको छ एउटा, त्यो कोषमा चाहिँ सम्पूर्णले जम्मा गर्नुहुन सम्पूर्णलाई म अनुरोध गर्दछु। किनभने यसरी विविध यो चाहिँ यो अन्यथा ठाउँमा हामीले त्यो दियौँ भने त्यो पीडित यो बाढी पीडितवालालाई पर्छ कि पर्दैन त्यो थाहा नै हुँदैन। त्यसो भयो हुँदाखेरि अनि हामी सम्पूर्णले चाहिँ नि बुझ्नुपर्छ कि सिधै प्रधानमन्त्री कोषमा चाहिँ जम्मा गर्न पर्छ। त्यसो भयो हुनाले ती पीडितहरूले पाउनेछन्। हेर्नुहोस् त, एउटा पैसा भएको चाहिँ उहाँ उता कतातिर हो चाहिँ नि एउटा वडाको अध्यक्षले नै त्यो ब्याङ्कको पैसाको त्यो लगानी तानेर अनि चाहिँ नि पैसा बाँडेछन्। ल हेर्नुहोस् त, कतिसम्म गरेका त त्यो वडाको अध्यक्ष एमालेको चाहिँ रहेछ फेरि। ल हेर्नुहोस्, त्यसो भयो हुँदाखेरि यो बुझ्नुपर्छ सम्पूर्णले, यो आपतकालीन घडीमा हामी सम्पूर्णले सहयोग गर्नुपर्छ। ल यति भन्दै दुई चार शब्द मैले यहीँ राखेँ। श्री पशुपतिनाथ भगवान्ले हामी सबैको कल्याण गरून्, यस्तो आपतकालीन अब कहिले पनि नआओस् भन्दै प्रार्थना गर्दै म बिदा चाहेँ। जय नेपाल, जय देश,